नेपालमा राजतन्त्र ल्याउने अरे। अब म पनि जान्छु राजतन्त्रको लडाइँमा। त्यहाँनिर को हो यो? ए, के गरेको यहाँ बसेर? ए, के गरेको?
तैँले मेरो तपस्या भङ्ग गरिस् बालक। के थियो? किन त आइस?
आन्दोलनमा हिँडेको। यहाँ त नाङ्गे बसेको छ यत्रो घाममा।
नेपालमा राजतन्त्र? राजतन्त्र आउँदैन।
किन आउँदैन? हावा बोल्छ बुढो दिउँ।
मान्छेले जे चाहे त्यही हुन्छ? हुँदैन।
हुन्छ त नि, नभएर हुन्छ?
जे लेखेको छ त्यही हुन्छ।
के लेखेको छ?
मान्छेले चाहे जस्तो केही पनि हुँदैन बालक।
हुँदैन खुबै भुत्र।
म के चाहन्छु? म शान्ति, आनन्द, यो प्रकृतिको सुरक्षा चाहन्छु बालक।
म राजतन्त्र आएको चाहन्छु। ए, त्यस्तो चाहने राजा भइहाल्छ नि।
तिम्रो बाउ बाजेले राजा खेदाए, किन खेदाए होला?
खोइ गर्नु
अलिकति सोच्नुपर्ने कुरा होइन?
के सोच्नु
किन खेदाए? केही दुःख पाए होला तर त खेदाए। मैले जस्तो दुःख पाएँ त्यस्तै दुःख मेरो छोराछोरीले नपाओस् भनेर राजा खेदाए।
हो?
अझ त्यही छोराछोरी राजा चाहियो भनेर आन्दोलनमा उत्रिएको छ।
के नजान्नु त गुरु,
भावीको खेल पनि कस्तो कस्तो। हे पुत्र, कसैले बुझ्न नसक्ने।
तपाईँ बुझ्नुहुन्छ त?
तिमी जस्तो युवा राजा भए के गर्छौ?
के गर्छु नि, राजा हुन्छ।
तिमीलाई राजा हुन मन छ? राजा बनाइदेऊ तिमीलाई म।
राजा हुनु मन छ, बनाइदिनु न।
1 करोड लाग्छ।
1 करोड?
त्यत्तिकै तिमी राजा हुन सक्दैनौ, बुझ्यौ? 1 करोड ल्याऊ, म तिमीलाई एकै मन्त्रमा तिमीलाई राजा बनाइदिन्छु, नेपालको राजा।
1 करोड दियो भने चाहिँ 1 करोड दियो भने चाहिँ ग्यारेन्टी कसरी दिनुहुन्छ?
पुत्र, म माथि सधैँ नगर,
कसरी विश्वास गर्नु?
जे हुन्छ उपरवालाको कृपाले हुन्छ।
उपरवाला
जाऊ, 1 करोड लिएर आऊ, तिमीलाई मोक्ष, तिमीलाई राजा, तिमी जे चाहन्छौ त्यही हुन्छ।
कहाँबाट पाउनु हुन्छ त? कसम कसरी पत्याउने यार,
बालक, तिमी यस्तो कुरा बुझिहाल्दैन।
कसले बुझ्छ त?
सर्वशक्ति भवम मूत्र स्वामी
बाबा
को अर्थ बुझ्छौ? संस्कृत बुझ्छौ?
बुझ्दिनँ बाबा, बुझ्दिनँ,
किनकि तिमीलाई संस्कृति कुनै ज्ञानै छैन, तिमी कसरी बुझ्न सक्छौ?
ज्ञान छैन बाबा, छैन, कसैले सिकाएन।
आऊ, मेरो चरण स्पर्श गर,
बाबा ढोक गरे
तिमीलाई म राजा बनाइदिन्छु।
बनाइदिनु, राजा बन्न चाहन्छु म।
ल जाऊ, जाऊ र सारा देशको जातिहरूलाई सुनाइदेऊ तिमी राजा हुनेवाला छौ।
कसरी
तर तिमीले मेरो खातामा 1 करोड चाहिँ हालिदिनुपर्छ बालक।
राजा हालिदिउँला हो बाबा, हालिदिनु, तर राजा चाहिँ बन्नु पर्यो।
तिमी त राजा भइसकेपछि तिमी त कति पैसा कमाउँछौ कमाउँछौ, त्यो 1 करोड त सामान्य कुरो हो। तिमीले त्यो 1 करोड एक महिनामा कमाउँछौ बालक।
हो हो बाबा हो।
त्यसैले जाऊ, सारा मानिसलाई गर्वको साथ सुनाऊ, झोले बाबाले मलाई आशिष दिनुहुन्छ, मलाई मन्त्र हान्नुहुन्छ र राजा बनाइदिनुहुन्छ भनेर विश्वास गर्न लगाऊ।
झोले बाबा कि जय।
ल बालक, तिमी अहिलेलाई जाऊ।
ल बाबा, तर पत्याउनु कसरी? How can trust you? आफू नाङ्गे बसेको छ, मलाई राजा बनाउने अरे। हावा कसरी पत्याउनु यस्तो कुराहरू? ढोङ्गी बाबाहरूको पनि कति बढ्यो।
म झोले बाबा हो बालक, तेरो बारेमा मलाई सब थाहा छ।
के चाहिँ थाहा छ?
तेरो 3टा गर्लफ्रेन्ड, सीता, रिता, गीता।
कसरी थाहा भयो?
बालक, तैँले मलाई सामान्य सोचिस्,
भुइ
गलत गरिस्।
कसैले भन्नु होला?
तेरा ती पहिलेका 3टा एक्स,
मेरो 3टा एक्स अगाडि थियो, भन्नु त।
पूजा, सरस्वती र
सरस्वती र बाबा अरू को थियो? को?
वन्दना।
कसले भन्दैछ तपाईँलाई त्यस्तो कुराहरू?
तेरा ती एक्सहरू कसरी थाहा भयो बालक?
कसले भन्यो?
सर्वशक्ति यो ब्रह्माण्डको सबै ज्ञानहरू मसँग छ। तैँले केही लुकाएर लुक्नेवाला छैन बालक।
त्यस्तो बाबा साँच्ची हो?
त त्यो राति त्यो केटीको साथमा त।
बाबा नभन्नु न।
ल ठिक छ, तेरो पोल खोल्दिनँ म, टेन्सन नलि।
पत्याएँ।
तँलाई के चाहियो भन् र मलाई झुटो चाहिँ नभन्।
राजा बनाइदिनु।
त्यसैले जाऊ, सारा ब्रह्माण्डमा सुनाइदेऊ कि झोले बाबा आइसक्नु भएको छ नेपालको कल्याण गर्न। जाऊ बालक जाऊ।
ल बाबाजी जान्छु कि। बाबाजीको जय हो, झोले बाबा की जय हो, झोले बाबा की जय हो, झोले बाबा की जय हो। झोले बाबा म राजा बनाउनु म आएँ। तपाईँ तपस्या गर्नु, मेरो लागि तपस्या गर्नु, मलाई राजा बनिनु छ। ओके गाइज, त्यो गाइज अब थाहा नै भइहाल्यो होला, 1 करोड लगानी गरिसकेँ मैले होइन। अब म राजा बन्छु गाइज। त भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होइन, यस्तो यस्तो भिडियो अझै लिएर आइरहेको छु। त guys thank you for watching my video.